लगभग लगभग सबै तयारी चाहिँ सकिसक्यो होइन। अब आउने प्लेयर्सहरूमा पनि एन्जिला पनि ग्रिसबाट फर्किसकेको छ, सो रेखा पनि हिजो फर्किसकेको छ। त्यसले गर्दाखेरि अब एकजना बाँकी छ, साम्बा आउन बाँकी छ, सायद भोलि बिहानसम्म आइपुग्छ होला। लगभग लगभग चाहिँ तयारी चाहिँ कतिवटा त मैले मिडियामा भनि पनि सकेको छु बिचको तयारीहरू। सो अहिले पनि हाम्रो अब भोलिको लागि चाहिँ मेनली चाहिँ भोलिको लागि तयारी हुँदैछ हाम्रो चाहिँ। त्यसमा चाहिँ खासै अरू चाहिँ केही पनि छैन।
आयोजना गर्नुभएकोमा यो हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगातै फेरि अब हामीले अर्को म्याच खेल्न पाएको छौँ। यो फुटबल फ्यान्सहरूको लागि नै राम्रो हो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपेरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ उहाँहरू टिम पनि। हामी जे होस् अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्ने छ। त्यही भएर अब हामी जे होस् राम्रै प्रिपेरेसन छ, राम्रै गर्छौँ हामी आफ्नो आफ्नो ठाउँबाट। अब एज अ टिमवर्क हाम्रो राम्रो छ, I hope राम्रो हुन्छ।
किर्गिस्तान म्याच चाहिँ हामीले अब 6 वर्ष अगाडि चाहिँ हामीले खेलेको उसमा त्यहाँनिर चाहिँ हामीले 8-2 भएर जितेका थियौँ होइन। अनि अहिले फेरि 2004मा हामीले चाहिँ त्यस पछाडि खेलेका छैनौँ किर्गिस्तानसँग चाहिँ। अनि अहिले आएर चाहिँ हामीले म्याचहरू युट्युबबाट एनालाइज गर्दाखेरि चाहिँ इन्डियासँग लास्ट टाइम खेलेको रहेछ उनीहरूले चाहिँ ओलम्पिक क्वालिफाइङ राउन्डमा चाहिँ। सो त्यो फुटबल र अहिलेको फुटबल चाहिँ जुन किर्गिस्तानले खेल्ने फुटबल थियो त्यो चाहिँ एकदम डिफ्रेन्ट छ अहिले चाहिँ। उनीहरूको चाहिँ प्लान चाहिँ राम्रै छ। सो जहाँसम्म लाग्छ 6 वर्षमा राम्रो डेभलपमेन्टमा काम गरेको जस्तो देखिएको छ त्यहाँ चाहिँ। सो भिजुअलमा चाहिँ त्यसले गर्दाखेरि किर्गिस्तानलाई चाहिँ पहिलाको 6 वर्ष अगाडि किर्गिस्तान होइन कि अब रिसेन्टली किर्गिस्तान चाहिँ स्ट्रङ छ। त्यसले गर्दाखेरि त्यो अनुसारको प्लान चाहिँ एउटा बनाएर खेल्नुपर्छ। सजिलै जित्न सकिन्छ भन्ने आँट्ने कुरा हुँदैन होइन। हामीसँग एउटा राम्रो बलियो पक्ष भनेको चाहिँ हामीसँग त ग्रेट स्ट्राइकरहरू राम्रो छ हाम्रो चाहिँ। त्यसले गर्दा हामीले चाहिँ कसरी चाहिँ हाम्रो टिमलाई चाहिँ एउटा संरचना चाहिँ बलियो बनाएर चाहिँ लग्ने र गोल स्ट्राइकमा चाहिँ कसरी गर्ने भन्ने त्यो सम्भावना हामीले क्रिएट गर्नुपर्छ। सो हामीले चाहिँ अलिकति डर केमा मान्नुपर्छ भने अलिकति काउन्टर एट्याकमा चाहिँ अलिकति तिनीहरूको चाहिँ राम्रै देखिएको छ त्यहाँनिर। बल पोजिसनमा पनि अलिकति प्रेसिङ गेम पनि खेलेको देखियो इन्डियासँग चाहिँ। त्यसले गर्दाखेरि मैले होपफुल्ली चाहिँ हामीले जित त निकाल्छौँ, तर अलिकति हामीलाई चाहिँ गाह्रो चाहिँ गाह्रै पार्छ जस्तो लाग्छ मलाई किर्गिस्तानले चाहिँ।
आवास हात उठाउँदै थियो। ए।
अहिले चाहिँ खासै फरक चाहिँ छैन, किनभने एफएले चाहिँ एउटा महिला लिग गरिदिनु भएको थियो होइन। त्यो महिला लिगमा सबैजना खेलाडीहरू चाहिँ व्यस्त हुनुहुन्थ्यो उहाँहरू चाहिँ। त्यस कारणले गर्दाखेरि सबैजना प्लेयर्सहरू कमब्याक गर्दा क्लोज क्याम्पमा कमब्याक गर्दाखेरि चाहिँ सबैजना फिट नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै इन्डोरेन्सहरूमा स्ट्रेन्थमा चाहिँ काम गर्नु परेन, ट्याक्टिकल मुभमेन्टहरूमा मात्रै काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि खासै चाहिँ मलाई एफएलाई एनजीले भने जस्तो धन्यवाद त दिनैपर्छ। यो तरिकाको लिगको संरचनाहरू एभ्री इयर गरेर हामीलाई अगाडि बढ्न एउटा बाटो खुलाइदियो भने चाहिँ अझै पनि महिला फुटबल चाहिँ राम्रो हुन्छ। त्यस लगत्तै अहिले मैले देखेको रिसेन्टली मफसलमा पनि राम्रो फुटबलहरू भइरहेको छ। त्यसले गर्दाखेरि छुट्टै ऊर्जा चाहिँ थपिन्छ महिला खेलाडीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ खासै फरक चाहिँ केही परेको छैन, तयारी चाहिँ राम्रै छ।
अब टिमको प्लान अब सबै कोचहरूले गराइ नै रहनु भएको छ होइन। अब मेन त अब हाम्रो अहिले वर्क पनि गरिरहेको भनेको डिफेन्सिभमै छ नि त। अब जुन अस्ति हाम्रो अब जुन अब एरर भयो, अब हाम्रो जुन त्यो मिस्टेक भयो दुईवटा बलमा होइन, अब डिफेन्स र अब किपर नै अब जहिले अब भनौँ न अलिकति अब अब्जस पोजिसन नै हो अब गोलकिपर र डिफेन्सको होइन। अब जस वर्कहरू नै भइ नै रहेछ, अब कोचले भनेअनुसार हामीले त्यो अनुसारले खेलि नै रहेको छौँ। अब I hope अब पहिलाको जस्तो चाहिँ फेरि त्यस्तो एरर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो मिस्टेकलाई हामीले करेक्ट पनि गरिसकेको छौँ र कोचले भने अनुसार हामीले खेल्यौँ भने पक्कै पनि फेरि मिस्टेक चाहिँ हुँदैन होला सायद।
पहिलाभन्दा अलिकति स्ट्रङ नै हुन्छ जस्तो लाग्छ। अब मैले देखेको चाहिँ पहिला पहिला साफ अब नकआउट टुर्नामेन्टहरूमा चाहिँ इन्टरनेसनल खेल्दाखेरि डिफेन्सिभ एररहरू बेसी भयो। ल अहिले साफको अन्तिम फाइनलमा पनि त्यो अनुसारको भयो हाम्रो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ प्लेयर्सहरूलाई चाहिँ के नोटिस गराइरहेको छु भने चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ गुड लिडर हुनैपर्छ हाम्रो टिममा चाहिँ। सो कहाँनिर चाहिँ बलको मुभमेन्ट भएर चाहिँ स्ट्रङ साइड, विक साइडको प्रब्लमहरू हामीलाई धेरै छ। त्यसले गर्दाखेरि चाहिँ खासै फरक छैन। एउटा चाहिँ अब इन्डिभिजुअल डिफेन्सिभ भनेको चाहिँ अब 1v1मा चाहिँ हो प्रब्लम। त्यस पछाडि मैले चाहिँ टिम कम्बाइनमा चाहिँ काम गरिरहेको छु अहिले चाहिँ, कसरी गर्ने के गर्ने भने सो किपरहरूलाई पनि त्यो अनुसार गाइड गरिरहेको छु। योपालि चाहिँ अलिकति स्ट्रङ नै हुन्छ होला। हामीले कतै कुनै ठाउँमा चाहिँ अलिकति गल्ती नै गरिरहेको छ, ठुलै गल्ती हो त्यो चाहिँ, किनभने हामी हार बिहोर्नु भनेको ठुलै गल्ती हो डिफेन्सबाट चाहिँ। त्यसले गर्दाखेरि अगाडिबाट आउने त बल अगाडिबाट फर्स्ट डिफेन्डरबाट नै हो। सो स्ट्राइकर हामीसँग चाहिँ अलिकति अलर्ट भएन भने त्यस पछाडि मिड जोनको हो, त्यहाँदेखि मिड जोनको अलर्ट भएन भने त्यहाँदेखि ब्याक फोर, त्यहाँदेखि ब्याक फोरको अलर्ट भने त्यहाँदेखि गोलकिपरको मिस्टेक त 1v1मा प्रब्लम हो, तर माथिबाट आउने मान्छेले त रोकिदिनुपर्छ नि त, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो कुरा चाहिँ। बिमला चौधरीको एन्सर दिउँ पहिला चाहिँ। बिमला चौधरी चाहिँ त्यहाँ प्रिन्टमा मिस्टेक भयो जस्तो लाग्छ। बिमला चौधरी चाहिँ डिफेन्स होइन, विङ्गर हो, चाहिँ लेफ्ट विङ्गर खेल्छ। कतै कदम त्यो मिलेन भने चाहिँ बल्ल डिफेन्समा मैले झार्ने कुरा हो त्यो चाहिँ होइन। बिमला चौधरी चाहिँ विङमै नै मैले प्ले गराउँछु उसलाई चाहिँ होइन। Then अर्को चाहिँ लेबनान र म्यानमारको कुरा भयो। लेबनानसँग त लास्ट इयर हामीले खेलिसकेका छौँ, सो जित पनि हासिल गऱ्यौँ। फर्स्टमा हामीलाई चाहिँ हामीले आफै सुसाइड गोल गऱ्यौँ, त्यस पछाडि अलिकति गाह्रो भयो। त्यस पछाडि हामीले प्लेयर्सहरू चेन्ज गरेपछि अलिकति हाई प्रेसिङमा गएपछि लेबनानहरूले टायर्ड भयो, टायर्ड भएपछि त्यही अपर्च्युनिटी क्रिएट गरेर हामीले गोल गरेका हौँ त्यसमा चाहिँ। सो लेबनान स्ट्रङ टिम छ, एकदमै एकदमै हाई स्ट्यान्डर्डको छ उनीहरूको खेल्ने स्टाइल चाहिँ। उनीहरूले चाहिँ चाँडो रिड गरिदिन्छ हाम्रो म्याचहरू चाहिँ, हामीलाई त्यो पनि गरिहाल्यो उनीहरूले चाहिँ। सो ग्रुप स्टेजमा सबै म्याचहरू हेऱ्यो, त्यस पछाडि आएर चाहिँ उनीहरूले चाहिँ हाम्रो सेमी फाइनलमा चाहिँ राम्रो स्टडी गरेर उनीहरूले चाहिँ मेन मार्किङ गरेर हामीलाई चाहिँ जोनल मार्किङ प्लस हामीलाई चाहिँ त्यो ठाउँहरू खेल्न दिएन। सो हाम्रो चाहिँ डिफेन्डिङ ल्याक, टिम डिफेन्डिङमा चाहिँ हाम्रो अर्गनाइज चाहिँ राम्रो नभएको कारणले चाहिँ एउटा बल थ्रु बल बल्न पायो, त्यही बलमा चाहिँ पूजा राणाले चाहिँ ब्याक पासिङ दिँदा हामीले कन्सिड गरेको गोल चाहिँ। तर लेबनान चाहिँ म चाहिँ एकदम राम्रो गुड सेभेन स्ट्रक्चरमा एउटा चाहिँ अलिकति मैले देखेको चाहिँ ल्याक अफ इन्डुरेन्स अलिकति हुनु पुग्दैन कि भन्ने हो तिनीहरूको चाहिँ। अरू कुरा चाहिँ ट्याक्टिकल कुरामा चाहिँ राम्रो छ। Then म्यानमारको कुरा आउँदाखेरि म्यानमारको मैले हेर्दाखेरि हामीले तिनवटा म्याच खेलेको रहेछ अहिलेसम्म चाहिँ। एउटा म्याच चाहिँ ड्र भएको अनि दुईवटा म्याच चाहिँ हामीले 3-1 भएर हारेको, 3-0 3-1 भएर चाहिँ। सो ओलम्पिक क्वालिफाइङ राउन्डमा पनि हामीले तिनकै उसमा चाहिँ, सो हिरो कपमा पनि तिनको भनेपछि म्यानमार स्ट्रङ छ, तर हाम्रो खेल्ने संरचना त्यति बेला चाहिँ अलिकति राम्रो टिम डिफेन्डिङमा चाहिँ राम्रो नभएको कारणले अलिकति एग्रेसन चाहिँ बेसी भएको, हामी चाहिँ रसली हाम्रो ठाउँ छोडेर दौडिरहेको देखिरहेको छौँ। त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ अलिकति राम्रो गऱ्यो भने चाहिँ डेफिनेटली हामीले चाहिँ राम्रो गर्न सकिन्छ होला। सावित्री किसानको एउटा त हाइटमा फरक भयो अलिकति चाहिँ होइन, अनि अर्को चाहिँ हाइटमा फरक भएन, हाम्रो अरू प्लेयर पनि अलिकति जुन गोलकिपरको लागि साउथ एसियनलाई चाहिँ we are the best, no worries होइन त्यसमा चाहिँ। तर सावित्री किसानको चाहिँ अहिले अलिक बेला भएको छैन, सावित्री किसान यङ पनि छ होइन, त्यसले गर्दाखेरि सावित्री किसानलाई चाहिँ अब मिडियामा त आइहाल्छ, त्यो त खासै फरक पर्नेवाला छैन, त्यो त आइहाल्ने कुरा हो। अनि त्यस पछाडि चाहिँ सावित्री किसानको बेला भएको छैन, बेला भएपछि सावित्री डेफिनेटली नेसनल टिममा आइहाल्छ, त्यो चिन्ता लिनुपर्ने बेसो छैन।